कुनै समय दरबार हाई स्कुलको शान मान नै बेग्लै थियो। यो स्कुलमा पढ्नको लागि नै सोर्स फोर्स लाग्थ्यो, तर अवस्था अहिले यस्तो भएको छ कि जस्ताको छानोमा मान्द्रोले बेरेर कक्षा सञ्चालन भइरहेको छ। वैशाख 12 गते आएको भूकम्प र त्यसपछि लगातारको पराकम्पनको कारण स्कुल भवन बस्नै नहुने भएपछि मान्द्रोले बेरेर स्कुल सञ्चालन भइरहेको छ। तर अवस्था कस्तो छ भने एउटा कक्षामा बोलेको अर्को कक्षामा प्रष्ट सुनिन्छ। यसले विद्यार्थी मात्र होइन, शिक्षकलाई समेत पठन पाठनमा निकै अप्ठ्यारो परेको छ।
पानी बढी आयो भने पानीले पनि अलिकति डिस्टर्बेन्स हुन्छ होइन। अनि खास गरी तपाईँको के टोयलेट त हामी बनायौँ उतातिर, त्यो टेम्पोररी रूपमा छ। अनि टेम्पोररीमा टोयलेटतिर जाँदा अलिकति प्रब्लम क्रिएट भइरहेछ त्यहाँ के त्यो बच्चाहरूको लागि। यस्तो समस्या भइरहेछ कि अब कुनै टिचर अलि कुल ब्रेनले जाँदाखेरि क्लासमा अथवा कुनै सिरियस प्रब्लम सल्भ गर्दाखेरि अरू क्लासबाट नोइज क्रिएट जुन हुन्छ नि, त्यसले चाहिँ डिस्टर्बेन्स अलिअलि गरिरहेछ कि डिस्टर्बेन्स गरिरहेछ। र त्यो हुन्छ कि एक्चुअली कि जस्तै मै नै क्लासमा गएँ होइन, अब उतातिर कोही डिस्टर्बेन्स हुन्छ भने म आफै निक्लेर त्यहाँ जानुपर्छ, बच्चाहरूलाई भनिदिनुपर्छ, जुन सर क्लास लिनुहुन्छ उहाँलाई भनिदिनुपर्छ, सर अलिकति कन्ट्रोल गरिदिनुहोस् कि डिस्टर्बेन्स हुन्छ भने, त्यो त चाहिँ भइरहेछ कि। अनि बच्चाहरू पनि टिचर एब्सेन्टको बेलामा तल त देखिन्छ नि, खुट्टाहरू देखिन्छ, यस्तो ढुङ्गा फालिदिने केही गरिदिने, त्यस्तो प्रब्लम क्रिएट भइरहेछ।
दरबार हाई स्कुलको मात्र होइन, यही अवस्था नन्दी रात्रिको पनि छ। राजधानीमा कुनै बेला निकै नाम कमाएका स्कुलदेखि सामान्य खालका स्कुलसम्मको यही हविगत छ। दरबार स्कुलको भन्दा थोरै राम्रो अवस्था छ। पक्की घरभित्र पालले पर्खाल लगाएर कक्षा छुट्याइएको छ। नन्दी रात्रिको दुःख त अझ शौचालयको पनि छ।
अब अहिले भूकम्पपछि हाम्रा जुन क्लास सञ्चालन भएका जुन भवनहरू भत्किए, त्यसपछि हामीले यो एउटा नयाँ भवनको माथिल्लोपट्टि जुन खाली ठाउँ थियो त्यहाँ पाल बारेर जुन क्लास सञ्चालन गरिरहेका छौँ त्यहाँ धेरै कठिनाइ छ। जहाँ चाहिँ अब क्लासरुमलाई पनि पालले बारेको हुनाले एउटा क्लासको आवाज अर्को क्लासमा सजिलैसँग जान सक्ने भएको हुनाले विद्यार्थीहरूले त्यति बुझ्न पनि सक्दैनन् र शिक्षकहरूले पनि पढाउँदाखेरि अलि बढी नै चिच्याउनु पर्ने हुँदाखेरि अत्यन्त कठिनाइ छ। पहिला पनि गभर्मेन्टसँग हामीले यसबारेमा भनिसकेका हौँ र मिडिया मार्फत पनि हामीले यी कुराहरू भनिसकेका हौँ र महानगरपालिकाले जुन यसलाई बार्नको लागि हामीले 30 लाख रुपियाँ माग गरेका थियौँ, त्यो 3-4 वर्ष अगाडि अहिलेसम्म उपलब्ध हुन नसकेको हुनाले यो समस्या देखिएको हो र हामीलाई चाहिँ नगद दिएको छैन र त्यही हामीलाई चाहिँ उसले त्यसैमा क्लास चलाउनको लागि उसले पछि अब हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
वीर अस्पताल नजिकै रहेको महाकाल स्कुलको अवस्था झन दुरूह छ। भूकम्पले जीर्ण बनाएको घर समुदायले भत्काउँदैछन् भने पूर्ण रूपमा ध्वस्त नभएको तर सरकारी इन्जिनियरले रातो स्टिकर टाँसेको घरमा नै अहिले विद्यालय सञ्चालन भइरहेको छ। त्यसो त स्कुल जोखिमपूर्ण छ भन्ने विद्यालय सञ्चालकलाई थाहा नभएको होइन, तर सरकारले स्कुल सञ्चालनको लागि निर्देशन दिएपछि यही चर्किएको घरमा नै कक्षा सञ्चालन भइरहेको छ।
सरकारलाई हामी आग्रह गरेका थियौँ, एक महिना पर्खेका थियौँ, तर उहाँहरूले यहाँ गल्लीभित्र परेको हुनाले चाहिँ बिना दोष के गर्न नसकिने भन्ने कुरा हो। त्यही कारण हामी के गर्यौँ भन्दाखेरि अब वडा समुदाय मार्फत हामी फर्काइरहेका छौँ। अब धेरै समस्याहरू छन्। पहिलो कुरा हामीले भनिहाल्यौँ, कक्षा कोठा नै हो भने खानेपानी भयो, शौचालय भयो, यस्तो अब खेल्ने चौर, बच्चाले खेल्ने चौर ठाउँ पाएनन्, दुःखको कुरा हो यो।
भूकम्पपछि बल्ल तल्ल स्कुल त सञ्चालन भएको छ, तर अहिले जुन शास्ति भोगेर विद्यालय सञ्चालन भइरहेको छ यसबाट भने शिक्षक विद्यार्थी दुवै थरी हैरान भएको देखिन्छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन रामचित्रकार र प्रशान्त प्रधानको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।